महानगर प्रहरी पनि एक्सनमा छ, स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ। तपाईँहरू यहाँ सडकमा बसेर हेरिरहनु भएको छ है?
हजुर।
यहीँको स्थानीय हुनुहुन्छ होइन?
हजुर।
यहाँ कति वर्षदेखि बसोबास गर्नुभएको छ?
हामी 21 वर्ष भयो।
21 वर्ष है। भनेपछि बागमती सभ्यता जुन करिडोरको यो सपनाको नाम चाहिँ सुन्नुभएको थियो होला?
हजुर, सुनेको थिएँ।
धेरै पहिला सुन्नुभएको थियो होला?
धेरै पहिला।
कस्तो हुन्छ होला भन्ने लाग्थ्यो होला?
अब अहिले यतिको हुन्छ भन्ने पनि थिएन, अब भएको देख्दा अब चाहिँ पुरा हुन्छ जस्तो लाग्छ।
भनेपछि वरिपरि बोट बिरुवा होइन, चट्ट खोलाको छेउमा अनि चट्ट फुटपाथ एकदम रङ्गिन होइन, बोट बिरुवा सहितको हुने रहेछ होइन?
हजुर, त्यस्तै हुन्छ जस्तो अब अहिले चाहिँ लागेको छ।
लामो समय रोकिएको भन्थे जनताले, स्थानीय जनताले, तपाईँहरूले पनि भन्नुभएको थियो।
हजुर।
अहिले चाहिँ काम भइरहेको छ है। यही खुसियालीमा पनि हेर्दै हुनुहुन्छ होला।
त्यो जमिन पनि होइन, तपाईँको त भाडामा हुनुहुन्छ।
भाडामा भए पनि त बनाउनु त हामीले बनायो नि त।
अनि हिजो त्यत्रो दुःख गरेर लगाएको चिन्ह मेटाइसक्नुभयो, भोलि भत्काउनुहुन्छ भनेर कसरी ग्यारेन्टी गर्ने?
होइन, हामी सारिदिन्छौँ, मिलाएर गर्छौँ नि त।
ल भन्नुहोस् त। तान्नु त्यो अलिकति तान्नु अनि अरू मिलाउने कुरा मिलाउनुहोस्, किनभने चिन्ह मेटाउनु तपाईँको कमजोरी हो नि होइन र?
हामी आफै
आधिकारिक निकायले लगाएको चिन्ह कसरी मेटाउनु भयो, कसरी हिम्मत पुग्यो क्या?
मैले
त्यसो गर्नु हुँदैन थियो नि बहिनी। अनि आज छोडिदिएर जाउँ, तपाईँले सार्नुहुन्छ भन्ने कुनै ग्यारेन्टी छैन।
सार्ने हो।
चिन्ह मेटाउनेले सार्नु होला भन्ने हुन्छ त?
मैले ट्र्याक्टर चलाएको होइन, मैले गाडी चलाएको हो।
जसले होस् इनामेल लाई चिन्ह मेटाएको छ, त्यो त दुर्भाग्य हो नि।
चिन्ह चाहिँ किन मेटाउनु भयो त म्याम?
नजानेर हो, त्यो भाइहरूले नजाने, नयाँ मान्छे हो क्या।
नजानेर।
पुरानो मान्छेले हो रेस्टुरेन्ट बेच्नुभयो, नयाँले किन्नुभयो, उहाँले त रङ रोगन गर्नु पर्यो नि, त्यही रङ रोगन
त्यो रङ रोगन गर्दाखेरि तपाईँले भन्नु भएन?
हामीले थाहा पाएन।
नथाहा पाएर हो, नथाहा पाएर हो।
महानगरपालिकाले लगाएको हो यो आधिकारिक।
होइन, अब उहाँहरूले हामीलाई यो रङ चिन्ह लागेको छ भनेर सोध्नु भएन, हामीले पनि त्यतातिर गएन, हाम्रो ध्यान त्यतातिर गएन।
सर आज त कडा एक्सनमा निस्किनु भयो त।
हजुर, यो जुन बागमती करिडोरको जुन मापदण्ड छ नि तपाईँको 20 मिटर, त्यो कार्यान्वयन गर्दैछौँ हामी।
अब यो 3 महिना जस्तो भयो होला यहाँ तपाईँहरूले चिन्ह लगाउनु भएको, 3 महिना पछाडि आज एक्सनमा निस्किनु भयो।
हजुर, हामीले कोही आफै गर्दै हुनुहुन्छ, त्यो बाँकी रहेकोलाई हामीले अहिले आज काम गर्दैछौँ।
हजुर, जस्तो कति ठाउँमा चाहिँ चिनो मेटिएको पनि अवस्था देख्यो, त्यही भएर यो नापी अगाडि अगाडि पछाडि पछाडि डोजर हो सर।
ए हजुर, उहाँहरूले फेरि त्यो मेटिराख्नु भएको रहेछ, त्यसपछि हामीले फेरि पुनः चिनो लाउँदै अगाडि बढ्दै गरेका छौँ हामी।
जस्तो यो चाहिँ बागमती सभ्यताको नै काम हो भन्ने पनि गरिन्छ, त्यसमा महानगरपालिकासँग सहयोग मागेको हो सर बागमती सभ्यताले के के हो?
होइन, सबै यो एउटा टिमवर्क हो। बागमती सभ्यता भयो, हाम्रो वडा भयो होइन, नापी सबै हुनुहुन्छ हामीसित यहाँ, सबै टिम छ, टिम अनुसार हामी अगाडि बढ्छौँ।
ए सबैको समन्वयमा यो काम भइरहेको छ।
हजुर, सबैको सहयोगमा काम अगाडि बढेको छ।
यो 20 मिटरमा पर्ने कुनै पनि यो टहरा घर अथवा यो जति पनि कम्पाउन्डहरू छ त्यो कुनै पनि बाँकी रहँदैन सर।
हजुर, कुनै पनि बाँकी रहँदैन। अहिले घर पऱ्यो भने हामीले साङ्केतिक रूपमा हान्छौँ, त्यसपछि उहाँहरूले आफै सार्नुहुन्छ।
हजुर।
अरू कम्पाउन्ड सम्पाउन्ड वाल त हामीले अहिले तपाईँले देखिराख्नु हो, सबै अगाडि बढाउँछौँ हामी।
विकासको काम भइरहेको छ, एकदम खुसी हुनुहुन्छ
विकासको काम भइराखेको छ, खुसी छौँ हामीहरू, एकदम खुसी छौँ।
आमा? अनि अब तपाईँले भनिहाल्नुभयो, धेरै चर्चा पनि गर्नुभयो, मेयर साहबलाई कसरी शुभकामना दिनुहुन्छ?
धेरै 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 शुभकामना मेरो साहबलाई, धन्यवाद, शुभकामना उहाँलाई। मेरा छोराछोरीहरू जस्तै गरेर उहाँले हाम्रै छोराहरू जस्तै उमेरका हुनुहुन्छ, एकदमै धन्यवाद उहाँलाई।
है,
धेरै नै भित्र आत्मादेखि नै हो।
कस्तो छोरा लाग्छ?
हजुर,
कस्तो छोरा लाग्छ बालेन?
कसको छोरालाई भोट हाल्नु हो?
कस्तो छोरा जस्तो लाग्छ क्या बालेन?
कस्तो छोरा? होइन, मेरा होइन, छोरै आफ्नै छोरो जस्तो लाग्छ।
हो, कस्तो स्वभाव लाग्छ उहाँको स्वभावहरू?
होइन, एकदम स्वभाव मेजाज चालले धेरै बोल्नुहुन्न, गमी चालले बोल्नुहुन्छ, धेरै कुरा गर्नुहुन्न। यी हामी बुढाबुढी मान्छे चाहिँ बरु धेरै बोलियो है, उहाँ त टक्कै एउटा दुइटा कुरा बोल्नुहुन्छ, त्यहाँदेखि अरू कुरा बोल्नुहुन्न।
हजुर हजुर।
त्यही हो बाबु।
भनेपछि सबै राम्रो छ।
ठिक छ। तर तपाईँहरू सबैजना युवाहरू उठेर चाहिँ यस्तै मान्छे आउनु पर्यो। 10-15 जना चाहिँ यसमा आयो भने चाहिँ हाम्रो त यो हजुर बन्न पर्यो।
हो हो
आउन भने जनताले ल्याउनु पर्यो नि त फेरि।
हो हो, तपाईँहरूले ल्याउनु पर्यो।
जनताले ऊ मात्रै सरेर भएन, जनताले ल्याउनु पर्यो नि त, चाहना गर्नु पर्यो।
हो हो,
अब काम नपाएर सबैजना विदेशी, अनि हाम्रा युवा केटाहरू यी हामी मर्दाखेरि प्यारालाइज हुँदाखेरि कहीँ लैजाने कोही छैन।
हस् हस् आमा, एकदमै।
यहीँ केही अब विकासहरू केही छैन। विकास गर्ने हो भने त हाम्रा छोरा नातिहरू पनि त यहीँ बस्थे होला नि।
बागमती आमा अब त्यसो भए हाँस्छिन्।
हाँस्छिन् अब अहिले त के हाँस्छिन् भन्नु, ढल बगिरहेछ, अब त्यो सफा भयो भने हाँस्ने नि।
यो सफा भएछ है, ढलको पनि व्यवस्था भयो भने चाहिँ हाँस्छिन् होइन त। अनि अहिलेको काठमाडौँ महानगरको नेतृत्वलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो, यस्तै नेतृत्व आयो भने देश पनि बन्छ होला कि भन्ने आश लागेको छ।
हेर्नुहोस् त।
जग्गा पर्छ, छोड्न तयार हुनुहुन्छ स्थानीयवासीहरू?
एकदम। अब मेरो त परेको छैन, के छोड्नु, अब मेरो परे भयो नि छोड्थेँ होला, अब छोड्नै पर्यो नि।
हजुर।
जसरी पटक पटक नाप्दाखेरि पनि कतिपयले नछोडिरहँदा अहिले महानगरपालिकाको डोजर चल्दैछ। कस्तो छ महानगरपालिकाको अहिलेको काम भन्नुहोस् त?
एकदम राम्रो छ। यो पहिले नै हुनुपर्थ्यो, अहिले भयो, अब खुसी लागेको छ।
अब सार्वजनिक सम्पत्तिको संरक्षण गरेर सार्वजनिक हितकै लागि प्रयोग हुने विभिन्न संरचना बनाउँदा राम्रो नि, होइन?
एकदम राम्रो। बाटो ठुलो भएको, सबै चिज भएको त राम्रो हो नि।
हजुर,
यहाँ त अब सरकारी जग्गाहरूमा भवन बनाउने त्यो प्रक्रिया पनि रोकिदिनु भयो भने अझ राम्रो।
हो हो,
खुला ठाउँको अभाव छ काठमाडौँमा, अब त्यो पुरा हुनुपर्छ भन्ने हामीलाई खुलै हुनुपर्छ भन्ने हाम्रो चाहना।
हजुर, एकदमै यहाँहरू साथमा हुनुहुन्छ। स्थानीयवासीको एउटा सकारात्मक कदमले पनि साथ पुर्याउँछ।
महानगर प्रहरी पनि एक्सनमा छ, स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ। तपाईँहरू यहाँ सडकमा बसेर हेरिरहनु भएको छ है, यहीँको स्थानीय हुनुहुन्छ होइन?
हजुर हजुर।
यहाँ कति वर्षदेखि बसोबास गर्नुभएको छ?
हामी 21 वर्ष भयो।
21 वर्ष है। भनेपछि बागमती सभ्यता जुन करिडोरको यो सपनाको नाम चाहिँ सुन्नुभएको थियो होला, धेरै पहिला सुन्नुभएको थियो होला है।
हजुर, सुनेको थियो। धेरै पहिला।
कस्तो हुन्छ होला भन्ने लाग्थ्यो होला होइन?
अब यस्तो हुन्छ भन्ने लागेको थिएन होइन। हामी आउँदा त यो बाटो पनि थिएन, यहाँ पुरै जङ्गलै जङ्गल थियो, हिँड्नै डर लाग्थ्यो।
अह हजुर हजुर।
अब अहिले यतिको हुन्छ भन्ने पनि थिएन। अब भएको देख्दा अब चाहिँ पुरा हुन्छ जस्तो लाग्छ।
भनेपछि वरिपरि बोट बिरुवा होइन, चट्ट खोलाको छेउमा अनि चट्ट फुटपाथ एकदम रङ्गिन होइन, बोट बिरुवा सहितको हुने रहेछ होइन त?
हजुर हजुर, त्यस्तै हुन्छ जस्तो अब अहिले चाहिँ लागेको छ।
लामो समय रोकिएको भन्थे जनताले, स्थानीय जनताले, तपाईँहरूले नि भन्नुभएको थियो।
हजुर।
अहिले चाहिँ काम भइरहेको छ है।
अँ
यही खुसियालीमा पनि हेर्दै हुनुहुन्छ होला बागमती आमा अब त्यसो भए हाँस्छिन्।
अँ अँ हाँस्छिन्। अब अहिले त के हाँस्छिन् भन्नु, ढल बगिरहेछ, अब त्यो सफा भयो भने हाँस्ने।
यो सफा भएछ है, ढलको पनि व्यवस्था भयो भने चाहिँ हाँस्छिन् होइन त?
अँ
अनि अहिलेको काठमाडौँ महानगरको नेतृत्वलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो, यस्तै नेतृत्व आयो भने देश पनि बन्छ होला कि भन्ने आश लागेको छ।
हेर्नुहोस् त, जनप्रतिनिधिहरू यसरी सँगसँगै डोजरसँगै काठमाडौँ महानगर प्रहरी बलसँगै कसैलाई लाखा कसैलाई पाखा नगरी हामी काम गरेका छौँ भन्दैछन्।
हजुर, एकदम अहिले त राम्रो छ, अब भए जस्तो लागेको छैन।
कस्तो छ उहाँहरूको काम? पक्षपात छ कि छैन? छैन है। यो केले जस्तो लाग्छ क्या यस्तो
यसो नेतृत्व राम्रो भयो भने तलकाले आफसे आफ राम्रो हुनुपर्छ जस्तो लाग्छ।
है?
हजुर।
भनेपछि 50औँ।